आत्मीय मित्रजन सबैलाई मेरो नमस्कार छ। गरुड पुराणमा लेखिएको मुख्य मुख्य कुराहरू यस प्रकार छन्। श्राद्धको समय शुभ समय दिनमा 11:36 देखि 12:24 को समय शुभ मानिन्छ। कालो तिल र जडा भएको कुश राम्रो मानिन्छ। श्राद्धमा चाँदीको भाँडा राम्रो मानिन्छ। छोरीको छोरा श्राद्धमा समावेश हुनु अथवा यो बेला समावेश हुनु अत्यन्त राम्रो मानिन्छ। शुद्ध शान्त हुनु अत्यन्त राम्रो मानिन्छ। श्राद्धमा चढाइने अन्नमा जस्तो जौ, धान, तिल, गहुँ, मुङ, सर्स्युको तेल, कागुनु, आम, अमला, बेल, अनार, खिर, नारियल, सुन्तला, अङ्गुर, परवल, बैर, इन्द्रजौ, जौलाई राम्रो मानिन्छ। श्राद्धका ब्राह्मण विशेष शान्त हुनुपर्छ, सफा हुनुपर्छ, आज्ञाकारिता हुनुपर्छ, गायत्री मन्त्रको जप गरेको हुनुपर्छ। जन्मेदेखि बाँचुन्जेलसम्म कहिले पनि रक्सी छोएको हुनु हुँदैन। रक्सी खाइसकेपछि त्यो ब्राह्मण रहन सक्दैन। करुणा पनि तप, धर्म, दया, ज्ञान, दान, सत्य, वेदज्ञान, करुणा, विद्या, विनय हुनुपर्छ। 3 पुस्तासम्म खोट नलागेको, शरीरका अङ्ग बढी वा कम नभएको ब्राह्मण श्रेष्ठ मानिन्छ। ब्राह्मणलाई पहिले पूजाको यो दिनमा पूजा गर्ने हो भन्नुपर्छ, फेरि भोलि आउनु होला भनेर भन्नुपर्छ। म तेरो घरमा आउँछु, मैले पूजा गरे राम्रो हुन्छ, म आउँछु, कसै ब्राह्मणले भन्नु हुँदैन। यदि यसरी आएको खण्डमा, आफै नै मनमर्जीले आएको खण्डमा त्यो ब्राह्मणलाई राम्रो मानिँदैन। अनि श्राद्धमा चाहिने कपडाहरू रेशमी, नेपाली कम्बल, ऊन, कुश आदिको प्रयोग गर्नु राम्रो मानिन्छ। आसन राम्रो मानिन्छ। खानामा शान्त भएर खानु राम्रो मानिन्छ। पिण्डको आकार एकोदिष्टमा बेलको बराबर, मासिक र वार्षिकमा नरिवल, तीर्थमा कुखुराको अन्डा बराबर, गया एवं पितृपक्षमा आम्लाको बराबर पिण्ड हुनुपर्छ। सुन, चाँदी, काँसा, ताँबा, पलास शुभ मानिन्छ। केराका पात र माटाका भाँडा अशुद्ध मानिन्छ। नगर्ने चिजहरू के के हुन् त क्रिया गर्ने मान्छेले अथवा गरुड पुराण अनुसार भनिएका कुरा के के हुन् भने ती थाहा पाइराख्नुहोला। दाँत माझ्नु हुँदैन, सुपारी खानु हुँदैन, तेल लगाउनु हुँदैन, उपवास बस्नु हुँदैन, 37 बस्नु हुँदैन, औषधि पनि लिनु हुँदैन, दोस्राको अन्न पनि खानु हुँदैन। दोस्रो चोटि नखाने, यात्रा नगर्ने, भारी नबोक्ने, परिश्रम पनि नगर्ने, दान नलिने, होम पनि नगर्ने, परत्रिय त्रिसात पनि नबस्ने हो। फलामका भाँडा प्रयोग नगर्ने, ब्राह्मणलाई खाना नखुवाउने क्रियाको बेला फलामको प्रयोगले पितर असन्तुष्ट हुन्छन्। अनि सीताको कुश, बाटोको कुश, पूजामा लगाएको कुश, बिछाएको कुश, पिण्डको तल राखेको कुश र एक वर्षभन्दा अगाडिको कुश प्रयोगमा ल्याउनु हुँदैन। कदमफुल, केवडा, मौलश्री, बेलपत्र, करवीर, रातो र कालो रङ्गको फुल नराम्रो, गन्धवाला, बास्ना नभएको फुल चढाउनु हुँदैन।
ब्राह्मण चोर ब्राह्मण पनि हुनु हुँदैन, पतित ब्राह्मण पनि हुनु हुँदैन। पतित भनेको रक्सी खाएको अथवा ब्राह्मणले खाना नमिल्ने चिज खाएको त्यो पतित हो। अनि नास्तिक ब्राह्मण पनि त्यस्तै हो। अनि पतित भनेको जातबाट गएको भन्ने पनि हो। नास्तिक भनेको जे पायो त्यही खाने, त्यो ब्राह्मण पनि राम्रो मानिँदैन। मूर्ख, धूर्त, मासु बेच्ने, व्यापारी, नोकरी, कालो दाँतवाला, गुरुदैशी, नचाहिँदो जातसँग विवाह गरेको ब्राह्मण, शुल्क लिएर पढाउने ब्राह्मण, कानु, जुवा खेल्नेवाला, अन्धो, कुस्ती सिकाउनेवाला, नपुंसक, यस्ता अधर्मी ब्राह्मणलाई पुज्नु हुँदैन। अब अन्नमा के के कस्तो हुन्छ र भनेर पनि ध्यान राख्नुहोला। रौँ परेको, किडा परेको, कुकुरले छोएको, बासी, फोहोर, भण्डा, रक्सी, कौडाको हावा लागेको, राजमा, मसुरो, अरहर, गाजर, गोलो लौका, भण्डा, सलगम, हिङ, प्याज, लसुन, कालो नुन, कालो जिरा, सिँगडा, जामुन, पिप्ला, आलस, चना यी चिज खानु हुँदैन। व्रत लिएको छ भने व्रतको प्रतिष्ठा हुनुभन्दा अगाडि के अरे लास्ट लास्ट उमेर गइसकेपछि व्रतको प्रतिष्ठा गरेको हुनुपर्छ अथवा व्रत जुनसुकै लियो त्यसको प्रतिष्ठा गरेको हुनुपर्छ, नत्र भने त्यो फल दिँदैन। यदि त्यो व्रत छुटेको छ, मृत्यु भयो र व्रत छुट्यो भने त्यसको प्रतिष्ठा गरिदिनुपर्छ। सदाचारी ब्राह्मणलाई बोलाउनुपर्छ, जसमा केही आफूमा त्रुटि भएको अवस्थामा पनि ब्राह्मणको वाक्यले पुरा गराउँछ। रक्सी खानेले जाने रक्सी बियर जीवनमा जन्मेदेखि बाँचुन्जेलसम्म पिएको छ भने त्यो ब्राह्मणले पूर्ण गराउन सक्दैन। त्यो चाण्डालभन्दा पनि महाचाण्डाल हुन्छ। आफै वेद पढ्ने, आफै चाहिँ जान खाने, आफै धर्मकर्म भनेर जाने, गर भन्ने, तर चाहिँ आफै जान खाने, आफै बियर खाने जीवनमा भने जुन दिनदेखि जान रक्सी बियर खायो त्यो दिनदेखि पण्डित हुन रोक्का गरिएको हुन्छ अथवा जात गएको हुन्छ। जात गइसकेपछि पुज्न मानिँदैन, त्यो पनि थाहा पाइपार्नुपर्छ। अनि दान लिनेवालाको मुख पूर्व हुनुपर्छ र लिनेवाला ब्राह्मणको दान दिनेवालाको मुख पूर्व हुनुपर्छ र लिनेवाला ब्राह्मणको मुख उत्तर हुनुपर्छ। 10 महादान के हुन् यी पनि थाहा पाइराख्नुहोला। गाई, भूमि, तिल, सुन, घिउ, कपडा, धान, गुड, चाँदी, नुन यी दान नदिएको खण्डमा 11मा 12 दिनमा दिनुपर्छ। अष्टमहादान तिल, सुन, फलाम, कपास, नुन, सप्तधान्य, भूमि र गाई हुन्। सप्तधान्यमा जौ, गहुँ, धान, तिल, कागुनो, सामाचना हुन्। अर्को सप्तधान्यमा जौ, धान, तिल, कागुनो, मुङ, चना र सामा हुन्। शूद्रका दाउरा नलिनु पर्छ, लिनु हुँदैन, प्रयोगमा ल्याउनु हुँदैन। छवटा पिण्ड कहाँ कहाँ दिइन्छ भन्ने बारे थाहा पाइराख्नु होला। मृत्युको भएको ठाउँमा, द्वारमा, ढोकामा, चौराहामा, विश्राम स्थानमा, काठ मिलाउने ठाउँमा, अस्ति सिलाउने ठाउँमा छवटा पिण्ड पुरा दिइसक्नुपर्छ। कुन नराम्रो हुन्छ? चाण्डालको अग्नि, अपवित्र अग्नि, सुतकको अग्नि, पतितको अग्नि, चिताको अग्नि लिनु हुँदैन। पञ्चक शान्ति यसरी गर्नुपर्छ। मृत्यु अगाडि भयो, दाहमा पञ्चक भयो भने उतलाको विधान गर्नुपर्छ र मृत्यु पञ्चकमा भयो, दाहा पञ्चक सिद्धिएपछि भयो भने शान्ति कर्म गर्नुपर्छ।
दाह गरेर घर आउने बेला के के गर्नुपर्छ भन्ने बारे थाहा पाउने, बच्चालाई अगाडि बढाउने, पठाउने, पछाडि नहेर्ने, ढोकामा एकछिन रोकिने, निमको पत्ता चबाउने, आचमन गर्ने, जल गोबर तेल खुर्सानी पहिलो सर्स्यौँ अग्निलाई छुने, पत्थरमा छुने, भगवानलाई सम्झने, अलग्गै सुत्ने गर्नुपर्छ। सात पुस्तासम्मका व्यक्तिले यस्तो गर्नुपर्छ। ब्रह्मचर्यमा बस्नुपर्छ, सबले अलग अलग सुत्नुपर्छ, प्रेतलाई सम्झेर जलाञ्जली र स्नान गर्नुपर्छ। मासु, रक्सी, जुवातास, बिडी, चुरोट खानु हुँदैन, साबुन शरीरमा लगाउनु हुँदैन, रौँ कोर्नु, तेल लगाउनु, रौँ काट्नु हुँदैन। पहिलो, तेस्रो, सातौँ, दसैँ दिन एकैसाथ बसेर खाना खानुपर्छ। नमस्कार, प्रणाम गर्नु हुँदैन, बाहिर खाना खानु हुँदैन, बाहिरका मान्छेलाई पनि खुवाउनु हुँदैन। यदि मेरो च्यानल मन परेको खण्डमा यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो मोबाइल नम्बर 9868268606, 9804663684। हस्त सबै साथीहरू मित्रजनलाई म हार्दिक नमस्कार गर्दछु र बिदा हुन्छु।